बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईं यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको समाचार पश्चातको कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको संयोजनमा हाम्रो भेट भइसकेको छ, हैन? भेट हुन आइपुगिसकेको छु र रेडियो तरंगमा तरंगित आवाज हुँदै हुँदै तपाईंकै सुख दुःख हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबेन तामाङ पनि चाहिँ कार्यक्रम उकाली ओह्रालीमा उपस्थित भइसकेको छु। प्रविधिबाट मलाई यति बेला सिराज महतको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो। तपाईंले चाहिँ उकाली ओह्राली दैनिकी रूपमा सुन्नुहुन्छ। हामी हरेक दिन आइतबारदेखि चाहिँ भनौँ न शुक्रबारसम्म साताको 6 दिन आउने गर्दछौँ र विभिन्न मौलिकता चाहिँ आफ्नै संस्कृति अनि संस्कार अनि आफ्नै चाहिँ परम्परागत अनुसार चल्दै आएका ती विभिन्न लोकभाका, लोकगीतहरू प्रस्तुतिमा राख्नेछौँ। ती पुराना पुराना लोकगीतहरू बजाइरहेका छौँ। ती बाआमाहरूले सम्झिनुहुन्छ ती बेला बैसा उमेरका कुराकानीहरू, हैन? जमानामा गाडी मोटर बाटो थिएन अथवा रोडहरू थिएन, हिँडेर यात्रा गर्नु पर्थ्यो, गोरेटो बाटो हिँड्नु पर्थ्यो। अलिकति हुने खाने धनीमनीहरू, अलिकति अग्रज व्यक्तित्वहरू, बुद्धिजीवीहरू घोडामा सवार गरी बक्सिनुहुन्थ्यो, हैन? त्यसपछि अन्य गरिब निमुखाहरू, भनौँ न हाम्रा हजुरबाहरू, हजुरआमाहरू चाहिँ भारी बोकेर ती उकाली गर्नुहुन्थ्यो, ओह्राली गर्नुहुन्थ्यो, देउराली बस्नुहुन्थ्यो, भन्ज्याङमा बस्नुहुन्थ्यो बास, हैन? विभिन्न पाटी पौवातिर बास बसेर जीवनको सङ्घर्ष दुःखमय गरेका जीवनहरू आज पनि जीवितै रहेका छन्। यी पुर्ख्यौली अथवा हामीभन्दा पूर्व व्यक्तित्वहरू, हाम्रा बाआमाहरूले यी भोगाई र यी दुःख, यी सङ्घर्ष गरेका दिनहरूलाई आज पनि सम्झिनुहुन्छ होला। यो भनिरहँदाखेरि पछिल्लो समयका पुस्ताहरूलाई अचम्म पनि लागिन्छ होला, हैन? यो पाटी पौवा भनेको के होला, हैन? ढुङ्गे धारा भनेको के होला भन्ने कुरा नि हुन्छ, हैन? डाँडा भन्ज्याङ किन राखियो, भन्ज्याङ किन राखियो, देउराली किन भनियो भन्ने कुरा पनि हुन सकिन्छ। त्यो दोबाटो किन भनियो, यसको पनि विशेषता आफ्नै खालको श्रृङ्खला रहेका छ। यी सबै लोक शब्द हुन् हाम्रो चाहिँ यो चाहिँ विशेष गरी भारी बोक्नेहरू भारी बोकिन्थ्यो, पहिले पहिले ज्याला मजदुरी गरिन्थ्यो। बिसान खोज्दा अथवा बिसान भनिँदो रहेछ त्यो पहिला पहिला, अथवा आफ्नो खानेकुरा अथवा खाद्यान्न खोज्नलाई विभिन्न ठाउँमा पुगिन्थ्यो अरे। खाद्यान्न पनि किन्नलाई पनि मान्छेको काम गर्नु पर्थ्यो अरे। अनि काम गरिसकेपछि त्यो खाद्यान्न अथवा कतै मकै अथवा चाहिँ धान ल्याउँदाखेरि पनि अरूको एकचोटि काम गरेर मात्र ल्याइने कुराहरू पनि बाआमाहरूले धेरैजनाले गर्नुहुन्थ्यो, गर्नुहुन्छ। अहिले पनि गाउँघरतिर म जाँदाखेरि मेरै घर नजिकतिरको चाहिँ अग्रज व्यक्तित्व, हजुरबुवाहरू, चाहिँ बडबाहरू, आफन्तजन, साइनो अनुसारका व्यक्तित्वहरूले मलाई यो कुराहरू जानकारी गराइरहेका हुन्छ। उकाली ओह्राली प्रोग्राममा पुरानो पुरानो लोकगीत सङ्गीत घन्किँदो रहेछन्। हाम्रै उमेरका, हामीले गाउने खालका, हामीले रेडियो नेपालमा सुनेका ती पुरानो पुरानो लोकगीतहरू बजाइरहँदाखेरि मजा लाग्छ भनेर पनि कति धेरैले प्रशंसा पनि गरिरहनु भएको थियो। एक हिसाबले खुसी पनि, मनमा आनन्द पनि पैदा हुन्छ यो कुराहरू सुनिरहँदाखेरि। खुसीको महसुसहरू त्यतिकै दिलभित्र तरङ्ग भएर मनमा उमङ्गहरू छाइहाल्छ मेरो, होइन? र यो त भयो मलाई प्रशंसा गरेका कुराहरू र मैले ती बाआमाले गरेका दुःख सङ्घर्षका कुराहरूलाई अलिकति जोड्ने प्रयत्न गरेँ। हो, तपाईँकै बुबा आमाहरूले पनि त्यसै गर्नुभयो होला, तपाईँले कहिले बुझ्नु भएको छ? अहिले मोबाइलको जमाना छ, हरेक चिज मोबाइलमा हेरेर बुझ्नुहुन्छ, सिक्नुहुन्छ। कतै नराम्रा कुरा, कतै नराम्रा कुरा, कतै राम्रा कुरा, कतै समाज परिवर्तनका कुराहरू, कतै चाहिँ अलिकति समाजमा अलिकति सुन्न नलागेका कुराहरू पनि आजभोलि युट्युब चाहिँ अनि गुगलतिर, न्युजतिर छ्यास छ्यास्ती आउन थाल्यो, होइन? त्यो भएको कारणले गर्दाखेरि ध्यान जति सबैको मोबाइलमा भइरहेको छ, तर यो हाम्रा बाले पेसागत रूपमा के गर्यो, हाम्रा हजुरबाले पेसामा के गर्नुहुन्थ्यो, कसरी चाहिँ जीविका चलाउनु भएको थियो भनेर कहिले सोच्नु भएको छैन होला तपाईँले। एकचोटि बुझ्नु होला, हजुरबाहरू हुनुहुन्छ होला, होइन? अब हजुरबा रहन्जेलसम्म हजुरबाको दुःख भोगाई सङ्घर्षका कुरा त अवश्य भन्नुहुन्छ, होइन? हजुरबा नै नरहेपछि तपाईँले न दुःख सङ्घर्षका कुरा, न हाम्रो भोकाली रूपमा हिँडेका ती हाम्रो पहिलाका चाहिँ जनजीवन कस्तो थियो, हामी नेपाली कस्ता थियौँ भन्ने कुराहरू पनि लोप हुँदै जान्छ, होइन? भनौँ न, होइन, पुर्ख्यौलीहरू चाहिँ रितिँदै जान्छ। अनि हाम्रा चाहिँ पूर्व अथवा हामीले जान्नुपर्ने पुर्ख्यौलीले चाहिँ साँचेर राखेका ती हाम्रो जुनसुकै परम्परागत सांस्कृतिक रूपका चाहिँ त्यो चाडपर्वहरू, त्यो मात्र नभएर हाम्रा धर्म, जातित्व अनि आफूले गर्ने पेसा, आफ्नो पहिचान, त्यो सबै लोप हुँदै जान्छ, होइन? पुर्खैदेखि हामीले त्यसले जगेर्ना गर्दै ल्यायौँ भने हाम्रो भावी पुस्ताले पनि देख्न पाइन्छन्, बुझ्न पाइन्छन्, पुर्ख्यौली यस्तो रहेछ, हामीले यस्तो गर्थ्यौँ, होइन? अहिले हामी यस्तै छौँ भन्ने हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि यो तपाईँलाई मैले जानकारी गराएँ र यो जानकारी सँगसँगै तपाईँहरू हामीलाई सुन्नुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो चाहिँ प्रस्तुति कार्यक्रम उकाली ओह्राली। साथमा म छँदैछु डबिन तामाङ, प्रविधिमा मलाई सिराज महतजीको साथ पनि मिलिरहेको छ। इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जबाट पनि धेरैजना श्रोता साथीहरूले हामीलाई लाइभ सुन्दै आइरहनु भएको छ। लाइभ सुन्नुहोला, कमेन्ट गर्नुहोला, लाइभ सेयर गर्नुहोला, आफन्तजन साथी सङ्गी सामु पनि पुर्याइदिनु होला लाइभमा, होइन? मैले त्यो अनुरोध पनि गरेँ। सँगसँगै फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्ज रेडियो सेटबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रतिर पनि एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ। यति बेला हामी लोक भाकातर्फ लागौँ। त्यसपश्चात आजको प्रसङ्गलाई पनि जोड्नेछु। आज विशेष गरी मङ्गलबारेको श्रृङ्खला आजको दिनमा आजको विषयवस्तुमा हामी आधारितमै जानेछौँ, होइन? आज विशेष गरी लोकगीत रोज्नुपर्ने हुन्छ, होइन? लोकगीत मात्र, मैले लोक भाका भनिनँ, लोकगीत मात्र। तर हामीले दैनिक रूपमा नबजाएको भन्दा फरक फरक रोज्नु पर्यो। कुनै भन्नुहुन्छ दैनिक रूपमा सिमसिमे पानी, होइन? यी दाजुको मिरमिरे आँखा जस्ता गीतहरू चाहिँ दैनिकै रोज्नुहुन्छ। त्यो बाहेक अन्य अन्य रोज्नु पर्यो, तर लोकगीत मात्र रोज्नु पर्यो। तर तपाईँले नै रोजेको चाहिँ रोज्नु पर्यो है, प्राविधिक मित्रलाई भन्न पाउनु भएन। त्यो अनुरोध सँगसँगै यति बेला हामी गीत राखिहालौँ। सुपारी ल्वाङ सुपारी जाई भन्ने पूर्वेली लोकगीत रहेको छ। सो गीतलाई प्रस्तुत गरौँ। त्यसपश्चात तपाईँको टेलिफोन, मायारूपी एसएमएस, कमेन्टहरू वाचन गर्नलाई आउने नै छु। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
तपाईको माझमा यो पूर्वेली लोक भाका राखे अनि तपाईलाई भरपूर मनोरञ्जन दिएँ। तपाई यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको चाहिँ पहिलो सामुदायिक रेडियो हजुरको रेडियो सामुदायिक रेडियो, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको कार्यक्रम हो यो। रेडियो सेटमा घन्किरहेको छ यो बेला उकाली ओह्राली। उकाली ओह्रालीको साथमा म छु डबिन तामाङ है। पुरानो पुरानो गीत संगीतलाई जगेर्ना गर्ने अभियानका साथ हामी लागि परिरहेका छौँ। आजको श्रृङ्खलामा लोकगीत मात्र रोजाइमा पारिदिनु होला, मैले अनुरोध गरेको छु है। तपाईँले लोकगीतहरू सुन्नु भएको छ, हामी दैनिक रूपमा बजाइरहेका छौँ। तपाईँ नियमित श्रोता हुनुहुन्छ, हैन? कार्यक्रम फर्स्ट सुरुवातबाट सुन्दै हुनुहुन्छ भने आज कार्यक्रममा सहभागी भइदिनु होला, न त अन्य साथीहरूलाई टेलिफोन नगरिदिनु होला, मैले त्यो पनि अनुरोध गरेँ। विशेष प्रोग्राम भएका कारणले मैले अनुरोध गरेको छु। मैले सुन्न पाइनँ, मैले सुनिनँ भनेर चाहिँ त्यस्ता खालको कुरा चाहिँ नगरिदिनु होला, हैन? तपाईँहरूलाई मैले त्यो अनुरोध गरेँ। रेडियोकै छेउमा हुनुहुन्छ, रेडियो सुन्नुहुन्छ, दैनिक रूपमा फोन डायल गर्नुहुन्छ, हैन? त्यो भएको कारणले गर्दाखेरि टेलिफोन गर्ने नम्बर मैले भनिसकेको छु। उकाली ओह्रालीमा पुराना पुराना खालका लोकगीतहरू, लोकभाकाहरू प्रस्तुत गर्ने गर्दछौँ। ती लोकगीतको पनि विशेषता छ, ती लोकगीतले पनि सन्देश दिन्छ, हैन? आफ्नै लोक क्षमताबाट बनेका लोकगीतहरू अनि लोकभाकाहरू तपाईँको माझमा राख्नेछौँ। पहिला पहिलाका हाम्रा पुर्ख्यौलीहरूले साँचेर राखेका ती लोक शब्दहरूबाट बनेका लोकगीतसँग हामी रम्नेछौँ, हैन? लोकगीत भनेको वास्तवमै त्यही हो है। बाआमाले गरेका दुःख सङ्घर्ष, ती खेतीपाती मेलापातका कुरा, खाजामा मकै भटमास अनि मुलाको अचार अनि महीलाई सम्झिनुहुन्छ होला कतिपय बाआमाहरूले, हैन? हुन त यो समयमा विशेष गरी माना रोपेर मुरी फलाउने समयको सिजन रहेको छ। बर्ख्यौली काममा तपाईँ व्यस्त रहनु भएको छ होला। कतिको रोपाइँ सक्यो, असरी रोपाइँ, कतिको त साउन पहिलो हप्ता अथवा साउनको 15 दिनसम्म पनि भन्छ। सँगसँगै कोदो रोपाइँतिर पनि व्यस्त रहनु भएको छ होला। ती मेलापात घाँस दाउरा गर्दाखेरि, ती उकाली ओह्राली गर्दाखेरि, देउराली भन्ज्याङ गर्दाखेरि पनि तपाईँले लोक भाका गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, त्यसै लोकगीतमा रम्नुहुन्छ, रमाउनुहुन्छ। यति बेला टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, कुराकानी गर्नुहोस् है भन्नुहुन्छ, कुराकानीलाई जोडौँ। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
नमस्कार, तपाईँको नाम?
मेरो नाम पवित्र खड्का।
पवित्र खड्का, नियमित श्रोता हुनुहुन्छ, रेडियो सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु दाइ।
कुन प्रोग्राम सुन्दै हुनुहुन्छ हजुरले यो बेला?
मैले चाहिँ अहिले उकाली ओह्राली है।
उकाली ओह्राली सुनिरहनु भएको छ। उकाली ओह्रालीमा हामी कस्ता खालका गीत बजाउँछौँ पवित्रजी, तपाईँलाई मैले सोधेँ थोरै।
उकाली ओह्रालीमा पहिला पहिलाका आमा बुबाहरूले सुन्ने, उकाली ओह्राली गर्दाखेरि सुन्ने भाकाहरू
बज्छन्, हैन?
हजुर।
तपाईँलाई पुराना पुराना लोकगीत कतिको मनपर्छ?
हजुर, एकदमै मनपर्छ दाइ।
लोकगीतका कलाकारहरूको कुनैको सर्जक श्रेष्ठहरूको नाम भनिदिनुहोस् न, मनपर्ने कलाकारको।
कुमार बस्नेतको।
कुमार बस्नेत, अनि अरू कलाकार? धेरैजना हुनुहुन्छ कलाकार, हैन? ल, हुन्छ, आजको श्रृङ्खलामा झन् तपाईँकै रोजाइका लोकगीत राख्ने सुदिन रहेको छ, हैन?
हजुर दाइ।
अब कुन गीत रोज्नु भएको छ हजुरले?
मैले चाहिँ कुमार बस्नेतको छोरीभन्दा आमा तरुनी भन्ने रोज्नु परेको छ।
छोरीभन्दा आमा तरुनी, कति भाग्यमानी होला ती आमा चाहिँ, छोरीभन्दा तरुनी, हैन?
हो नि, कस्तो भाग्यमानी।
अब तपाईँभन्दा तपाईँको मामु तरुनी भएपछि के लाग्छ, हैन?
हो नि, मेरो मामु मभन्दा तरुनी भएर मैले त्यही गीत रोजेको।
ए ल, लान्छ क्यारे घुमाउन, झिल्के ड्राइभरले पनि होला पछाडि, हैन?
हजुर।
त्यसरी घुमाउन लानु भएन है, फेरि तपाईँको बा रिसाउनु होला।
मेरो बालाई फकाउने त म छँदैछु नि।
ए ल, हुन्छ, छोरी हुनुहुन्छ, फकाउनु पर्यो है।
हजुर दाइ।
कुमार बस्नेतको गीत यस्तै हुन्छ प्रायः जसो, हैन? चस्स चाहिँ छोरी मान्छेलाई बिझाउने अथवा कसैलाई बिझाउने तरिकाको चाहिँ भइहाल्छ है।
हजुर दाइ।
मलाई चाहिँ त्यस्तै लाग्छ। हुन त लोकगीतको विशेषता, लोकभाकाको विशेषता भनेको त्यही हो, केटी मान्छेले केटालाई छेड हान्ने, अलिकति नजानिदो पाराले चस्स चाहिँ मुटु बिझाइदिने, दुखाइदिने, हैन? अनि फेरि केटीले पनि नजानिदो तरिकाले केटालाई छेड हान्ने, दुखाइदिने। यो लोक भाका र लोकगीतको विशेषता नै यही हो जस्तो लाग्छ मलाई जहाँसम्म, हैन?
पछिल्लो समयका लोकगीत अनि लोक भाकातिर अलिकति विकृति फैलिएको छ, छाडापनहरू पनि बढिरहेको छ। अलिकति हामी समाजमै बसेर चाहिँ घर परिवारसँग बसेर सँगै बसेर पनि सुन्न नहुने लोक भाका लोकगीतहरू बचना पनि छन्, होइन? त्यही त। ल हुन्छ, वास्तवमा पुराना पुराना लोकगीत, पुराना पुराना जमानाका लोकगीतहरू नै राम्रा हुन्छन् र हाम्रा हुन् ती, होइन? त्यो भएको कारणले हामी राख्नेछौँ सो गीतलाई। सम्झिनुहोस् आफ्ना आफन्तजन साथी सङ्गीलाई छोटो मिठोमा है त।
हजुर हुन्छ, फर्स्ट अफ अल त एकदम मिठो भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ, विशेष हजुरको लागि, यहीँ सुनिरहनु भएको छ मेरो मम्मी बाबा भाइको लागि, अनि साथीहरूको नामबाट यहाँ मिस गर्दै रञ्जिता ठकुरी, सङ्गीता पौडेल, विनोद परिवार, साथी मनोज सुन्दास, सासिका मगर, आँसु, रञ्जना मगर, पल पल अपेक्षा सेन्चुरी लगायत यतिखेर जो जति साथीले प्रोग्राम सुनेर बसिरहनु भएको छ सबै सबको लागि भन्दैछु।
नमस्कार, टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, बाहिरिसक्नु भएको छ होइन? पवित्र खड्काजी, छोरीभन्दा आमा तरुनी होइन? कति भाग्य र कति लकी होला ती आमा। अर्को टेलिफोन लाइनलाई जोड्ने प्रयत्नमा छु। बेला कोही श्रोता हुनुहुन्छ भनेर मलाई इसारा गरिसक्नु भएको छ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार, ठुलो आवाजले बोल्नु पर्यो, तपाईँको शुभ नाम?
म मनिषा तामाङ, ओखलढुङ्गा रगनीबाट कि।
हजुर हजुर,
मनिषा तामाङ,
मनिषा तामाङ, ओखलढुङ्गा रगनीबाट। मनिषाजी, रेडियो सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु। मनिषा भनेको है दादा। हजुर।
मन्निका?
हजुर।
ल मन्निकाजी, रेडियो सुन्दै हुनुहुन्छ, कुन कार्यक्रम सुन्दै हुनुहुन्छ यो बेला हजुरले?
हजुर मैले ओकाली सुनिरहेको छु।
हजुर हजुर,
ओकाली ओह्राली भन्नुपर्छ है दादा।
ओकाली ओह्राली सुनिरहनु भएको छ। हुन्छ, तपाईँले गीत रोज्न पाउनु भएन, तपाईँको आवाजलाई पनि मैले त्यति बुझिनँ, त्यो भएको कारण हामी तपाईँको माझमा पवित्र खड्काले रोजेम पारेको सो लोकगीत राखिहाल्नेछौँ। साथी सङ्गी सम्झाउनुहोस् छोटो मिठो।
हस् हुन्छ, विशेष गरी दादा हजुरको लागि, त्यसै गरी टेक्निकल रूपमा हेल्प गर्नुहुने दादाको लागि, मेरो घर परिवार सम्पूर्णको लागि, त्यसै गरी रगनी, विशेष गरी रगनीवासीको लागि, मलाई मनिका भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
नमस्कार, यति बेला हामी सो गीतलाई प्रस्तुत गरिहालौँ। सिराजी, एसएमएस गर्नका लागि HKR एक स्पेस युराउ फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। जो जति साथीहरूले कार्यक्रम सुन्दै आइरहनु भएको छ उहाँहरूले मात्र कार्यक्रममा फोन गरेर सहभागी भइदिनुहोला। यदि रेडियो सुन्नु भएको छैन, सुन्न पाउनु भएको छैन, भर्खरै रेडियो खोल्नु भएको छ भने रेडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्छु। र यति बेला भने आमाभन्दा छोरी तरुनी तपाईँको माझमा राख्नेछु सो लोकगीत, त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
आमा भन्दा छोरी तरुनी
ठिकै भन्यो नि।
होइन भाइ गल्ती भयो उल्टो पर्यो नि।
अनि के हो त?
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बस्छे टोलाएर कहिले दङ्ग पर्छे। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बस्छे टोलाएर कहिले दङ्ग पर्छे। कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, आँखी भौर परेलामा अनेक रङ्ग धस्छे। कहिले हेर्छे झ्यालबाट कहिले भित्र पस्छे, आँखी भौर परेलामा अनेक रङ्ग धस्छे।
ए हो कि होइन हो, होइन भनेको।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
खसम बाहिर गएको 2 महिना बाद, जहिले हेऱ्यो बाहिर घुम्छे छैन घरमा बास। खसम बाहिर गएको 2 महिना बाद, जहिले हेऱ्यो बाहिर घुम्छे छैन घरमा बास। उनलाई भयो छटपटी, हामीलाई भोक प्यास। राम्री राम्री तरुनीको सबलाई लाग्छ आश। उनलाई भयो छटपटी, हामीलाई भोक प्यास। राम्री राम्री तरुनीको सबलाई लाग्छ आश।
ए हो कि होइन? हो, हो, होइन भनेको।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
तपाईँको माझमा पुरानो लोकगीत तपाईँको माझमा राखेँ। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। यो लोकगीत तपाईँको माझमा राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ, होइन? लोकगीत सुनिरहनु भएको छ। वास्तवमै आमा तरुनी रे लिपस्टिक पाउडरले, होइन? अनि घुमाउन लाने भयो अब झिल्के ड्राइभरले भन्ने कुरो आयो, होइन? त्यति बेला यो गीत निस्किने बेला गाउँघरतिर त्यति मोटर गाडीहरू चाहिँ देख्न पाएको थिएन होला ती आमाहरूले। र समसामयिक लोकगीत तपाईँको माझमा राखेँ। र यति बेला अर्को श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। सो श्रोतासँग हामी कुराकानीलाई जोड्नेछु, भलाकुसारी गर्नेछु। हामी तपाईँको माझमा पुराना पुराना लोकगीतहरू तपाईँको माझमा प्रस्तुत गरिरहेको छौँ। यो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछापको पहिलो सामुदायिक रेडियो। साथमा डबिन तामाङ अनि सिराज महतजी प्रविधिमा। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानीलाई जोड्नेछु सिराजजी है। हामी श्रोताको टेलिफोनलाई पनि जोड्नुपर्छ। नमस्कार हजुर।
दाइ नमस्कार।
नमस्कार, को बोल्नुभयो?
म जेनिसा घिमिरे, ओखलढुङ्गा।
जेनिसा घिमिरे ओखलढुङ्गाबाट।
हजुर।
रेडियो सुन्नुभएको छ?
हजुर, सुन्दैछु।
फर्स्टदेखि नै?
फर्स्टदेखि नै सुनिरहेको छु।
कसले फोन गर्नुभएको थियो फर्स्टमा?
फर्स्टमा पवित्रा खड्काले।
ल भयो, त्यति भए पुग्यो, मलाई अरू केही परेन, होइन? यो नै प्रमाण काफी भयो। अनि के गर्दै हुनुहुन्छ ओखलढुङ्गा खेजीदेम्बातिर रहेर?
हजुर, यतिखेर चाहिँ पानी परिरहेको छ, प्रोग्राम सुन्दै बसिरहेको छु।
प्रोग्राम सुन्दै बसिरहनु भएको छ। कुन प्रोग्राम सुन्दै हुनुहुन्छ?
उकाली ओह्राली।
उकाली ओह्राली। रेडियो?
रेडियो, हजुर।
ल हुन्छ। आज कार्यक्रममा सहभागी हुनुभएको छ, सन्चै हुनुहुँदो रहेछ, आरामै हुनुहुँदो रहेछ, खुसी लाग्यो है जेनिसाजी।
हजुर।
कुन गीत रोज्नुहुन्छ तपाईँ?
घाँस काट्ने खुर्केर।
आयो जोबन हुर्किएर, कसलाई दिने जोबन है? त्यस्तो भाव कि क्या हो तपाईँलाई कता कता?
होइन, होइन।
ल, यो जोबन साट्ने दिने कुरा नगरौँ ल, अहिले सानै नै हुनुहुन्छ तपाईँ है।
हजुर।
गीत चाहिँ जे होस् मनपर्छ।
हजुर।
ल, कार्यक्रममा सहभागी हुनुभयो, विशेष धन्यवाद। साथी सङ्गी सम्झाउनुहोस् छोटो मिठो।
सम्झिनुभन्दा अगाडि अन्जिता ठकुरीले नमस्कार भन्दै हुनुहुन्छ, अनि पल पल अपेक्षा सेन्चुरीले पनि।
ल हुन्छ, पल पल अपेक्षा सेन्चुरी, अन्जिता ठकुरी दुवैजनालाई मेरो नमस्कार छ भनिदिनुहोस्। कार्यक्रममा नि सहभागी भइदिनु होला, मैले अनुरोध गरेँ, नमस्कार मात्र होइन है।
हुन्छ, सुन्दै हुनुहुन्छ। स्पेसली हजुरको लागि, टेक्निकल रूपमा हेल्प गर्ने दाई लगायत हजुर प्यासन परिवार सबैको लागि, प्यारी दिदी आशिका मगर आशुलाई धेरै धेरै सम्झना, सरस्वती खत्री, जुना योगी, पल पल अपेक्षा सेन्चुरी, इच्छा थामी, दिदी अमिना सुनालाई पनि धेरै सम्झेको छु। विशेष गरी त हिजो मात्र जन्मदिन मनाउनु हुने प्यारो दाई प्रशान्त लकान्द्रेलाई जन्मदिनको ढिलो भए पनि धेरै शुभकामना प्लस धेरै सम्झना। अघि भर्खर फोन गर्ने दिदी पवित्रा खड्कालाई पनि सम्झिरहेको छु भन्छु। अन्जिता ठकुरी, सङ्गीता पौडेल लगायत त्यतिखेर जो जतिले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सबै सबैलाई सम्झिरहेको छु भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो बज्यू, ओखलढुङ्गा खिचिदिमबाट जेनिसा घिमिरेजी हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ होइन। त्यसै गरी हामीलाई तपाईँ पनि फोन गर्न सक्नुहुनेछ 04840 04840 0026को माध्यम भएर होइन। त्यसै गरी चाहिँ हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस युराउ फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गरिदिनु होला भन्छु। यति बेला कोही श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
बोल्दैछु म यता बजारबाट फुलमाया थामी।
हजुर,
फुलमाया थामी।
फुलमाया थामीजी, रेडियो सुन्नु भएको छ कि छैन?
हजुर।
पहिला मैले सोधेँ।
हजुर,
रेडियो सुन्नु भएको छ कि छैन मैले सोधेँ पहिला।
मैले भर्खरै सुनेको छु है।
मैले चाहिँ रेडियो सुन्ने श्रोता मनहरूलाई मात्र कार्यक्रममा सहभागी हुनु भनेर भनेको थिएँ होइन?
हजुर।
किन सुन्नु भएन तपाईँहरू? सधैँ यसै गर्नुहुन्छ है थामीहरूले। तपाईँको आवाज बुझिनँ मैले।
हजुर।
टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। फुलमाया थामीजी हुनुहुन्थ्यो। जो जति साथीहरूले फर्स्टदेखि कार्यक्रम सुन्दै आइरहनु भएको छ उकाली ओह्राली, सो साथीहरू मात्र कार्यक्रममा सहभागी भइदिनु होला। मैले त्यो अनुरोध गरेँ। आज विशेष गरी लोकगीत मात्र रोज्ने श्रृङ्खला कार्यक्रम उकाली ओह्राली। अब यति बेला हामी कोही श्रोता हुनुहुन्छ भनेर इसारा गरिरहनु भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर,
को बोल्दै हुनुहुन्छ यति सुमधुर आवाजमा?
गोल्टारबाट बोल्दैछु, कृष्ण पुलामी।
हजुर हजुर,
कृष्ण पुलामी बोल्दैछु भने।
कृष्ण पुलामी बोल्दै हुनुहुन्छ।
हजुर।
कृष्णजी,
हजुर,
के गर्दै हुनुहुन्छ तपाईँ यो बेला?
ए बसी बसाइ हजुर।
रेडियो सुन्नुहुन्छ सुन्नुहुन्न तपाईँ?
सुन्दैछु।
हजुर हजुर,
सुन्दै हुनुहुन्छ भने।
टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ, अलिकति इगो आयो होइन, पछाडि रेडियो बजाइरहेर फोन गर्नुभएको थियो उहाँले। सो त्यो भएको कारणले राम्रोसँग कुराकानी गर्न पाएन। कृष्ण पुलामीजी विशेष धन्यवाद। यति बेला हामी लोकगीत राखेका प्रस्तुतिमा है, जो जति साथीहरूले रेडियो सुन्नुहुन्छ फर्स्टदेखि उहाँहरू मात्रै कार्यक्रममा सहभागी भइदिनु होला। अन्य श्रोताहरूले रेडियो सुनेर साथ दिनुहोला। भर्खरै रेडियो खोल्दै हुनुहुन्छ भने तपाईँ रेडियो सुनेर मात्र साथ दिनुहोला है त।
घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। पहाडी पाखा न्याउलीको भाका चिनेको छैन झिम्काउँछ आँखा कसलाई दिउँ यो जोबन। किलिप र काँटा नक्कली बाटा आँखा झिम्काई बोलाउँछन् केटा कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। छम छम नाच मुसु मुसु हाँस बारुले कम्बर तीन ठाउँमा भाँच कसलाई दिउँ यो जोबन। बारीको घाँस वनको बाँस नक्कली भेट्यो पैसाको नास कसलाई दिउँ यो जोबन।
तपाईँको माझमा प्रस्तुत गरे सो लोकगीत होइन, बुद्ध कृष्ण लामिछानेको आवाजमा रहेको घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन, त्यो पारिपाखा न्याउलीको भाका कसलाई दिउँ यो जोबन तपाईँको माझमा राखे। जेनिसा घिमिरेजीले हामीलाई खिचिदेम्बाबाट फोन डायल गरेर रोजाइ पार्नु भएको थियो। टेलिफोन लाइनको संवादलाई जोडिहाल्नेछु। कोही श्रोता हुनुहुन्छ, म ढिला नगरिकन, किनकि धेरैजना श्रोताहरू साथीहरूको चाहिँ टेलिफोन सँगसँगै हामी गीत चाहिँ उहाँहरूको रोजाइको गीत चाहिँ राख्न पाए मजा आइन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले लोकगीत मात्र रोजाइ पारिदिनु होला, मैले अनुरोध गरेँ। लोक भाका त तपाईँले पटक्कै नरोजिदिनु होला होइन। त्यो भएको कारणले गर्दाखेरि यो बेला कोही श्रोता हुनुहुन्छ, टेलिफोन लाइनको संवादलाई जोडिहालौँ। कोही श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते दादा। हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु त हजुरको बहिनी धोलाखाबाट विनिता छेत्री बिनु।
विनिता छेत्री बिनुजी, रेडियो सुन्नु भएको छ कि छैन?
हजुर, सुनिरहेको छु नि,
हजुर,
सुनेको छु भनेको हजुर।
सुनिरहनु भएको छ। कसले फोन गर्नुभएको थियो मलाई सरस्वती बताइदिनुहोस् न।
पवित्रा खड्काले अनि पनिसा तामाङ हो कि के हो के अरे, खासै नाम बिर्सेँ, अनि रोजिना घिमिरे, अनि के हो अर्को
हजुर, ए
बिर्सेँ दुईजना।
ल हुन्छ, सुनिरहनु भएको छ। तपाईँको टेलिफोनमा अलिकति समस्या छ है?
हजुर दाइ, एनटिसीको नेटवर्क देखाएन, एनसेलकोमा पनि
ए ल, त्यो भएर पनि होला। खाजा खानुभयो, सन्चै हुनुहुन्छ
खाजा चाहिँ बनाउनु खाँदैछु दाइ, चिया खानुभयो
है? लोकगीतको कलाकारको नाम भनिदिनु पर्यो मलाई, एउटा दुइटा
हजुर। नामै आउँदैन दादा।
लोकगीत चाहिँ रोज्नु पर्यो त्यसो भए।
भने पानीमा मार्दै बरु पानीमा भन्नु
त्यो लोक भाका भयो हजुर।
लोक भाका
हजुर,
लोकगीत नै पर्छ होइन?
लोकगीत नै पर्छ, तर विशेष गरी लोक भाका भनिन्छ त्यसलाई है। लोकगीत भनेको एकल आवाजको गीत चाहियो हामीलाई। त्यसो भए तपाईँ साथीसँगै सम्झनुहोस्, म अर्को साथीले रोज्न लाउँछु।
दाइ हजुरको लागि भन्न चाहन्छु अनि दादाको लागि है। नजिक हुनुहुन्छ भाइ शेखर काकी, सुशील काकी, बहिनी अनिता काकी, गीता काकी। हिजो भर्खर जन्मदिन मनाउँदै हुनुहुँदो रहेछ हाम्रो प्यारो साथी रजित काकीले चाहिँ जन्मदिनको लाखौँ शुभकामना है भाइ। अब मैले बिर्सेँ त तिम्रो जन्मदिन चाहिँ याद नभए तापनि भिनी दाजु पनि जन्मदिनको लाखौँ लाख शुभकामना भन्दैछु। नमस्ते भाइ।
नमस्कार, बाबाई। हाम्रो साथ हुनुहुन्थ्यो विनिता छेत्री विनु, दैनिकी श्रोता, रेडियो मजाले सुनेर आइरहनु भएको रहेछ। अलिकति बोल्न पनि असहज होला जस्तो भइरहेको छ। अर्को श्रोतालाई बेला निम्ताम सिराजे, कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर। हेलो, नमस्ते। उहाँ पनि बाहिरिसक्नु भएको छ है। नबोल्नका लागि चाहिँ फोन डायल नगरिदिनु होला, मैले यो अनुरोध गरेँ है। त्यही भएको कारणले गर्दाखेरि कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, अर्को श्रोतासँग म भलाकुसारी गर्नेछु। नमस्कार हजुर।
नमस्ते हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
ओखलढुङ्गाबाट राजु लोहार।
राजुजी, धेरै पछिको संवाद है हाम्रो।
हजुर,
के छ खबर हजुरको?
एकदम ठिकठाकै छ। अरू केही छ हजुरको, कस्तो छ?
हाम्रो पनि ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। ओखलढुङ्गा कुन ठाउँ?
चण्डेश्वरी।
चण्डेश्वरी है।
हजुर,
के छ चण्डेश्वरीतिर आजभोलि के काम हुँदैछ? बर्खे मेला सक्यो कि सकेन?
बर्खे मेला चाहिँ सक्यो भन्नुपर्छ है। अहिले फुर्सदिलै समय छ, अब घर आएपछि काम गर्ने, वस्तु भाउ पाल्ने, त्यस्तै काममै व्यस्त छ भन्नुपर्छ।
व्यस्त रहनु भएको छ। रेडियो त सुन्दै हुनुहुन्छ नि कार्यक्रम उकाली ओह्राली?
मैले अब के भन्नु, बिस्तारै सुनिरहेको छु। हाम्रो जेनिसा बुनेको फोन लागेदेखि चाहिँ सुनिरहेको छु भनौँ न।
हजुर, ल हुन्छ। एउटा लोकगीत रोज्नु पर्यो तपाईँले, कुनै लोकगीतको कलाकार, मनपर्ने कलाकारको नाम भनिदिनुहोस् न।
मनपर्ने कलाकार त धेरै हुनुहुन्छ होइन। अब पुरानो कलाकार त झलकमान गन्धर्व भएदेखि होइन, अब कुमार बस्नेत गीत अघि नै बज्दैहाल्नु भयो, अब कृष्ण लामिछाने पनि बजाइहाल्नु भयो, कमल ओलीदेखि लगेर हाम्रो प्रेमराज महतहरू धेरै हुनुहुन्छ नि पुरानो कलाकारहरू पनि।
हजुर, औ धेरैजना हुनुहुन्छ। ल, एउटा कलाकारको गीत रोज्नु पर्यो, पुरानो कलाकारको।
पुरानो कलाकारको चाहिँ होइन, मलाई यो गीत चाहिँ बेस्ट मनपर्ने होइन। हाम्रो आमाले सोध्लान् खोइ छोरा भन्लान् गीत बजाइदिनु न, झलकमान गन्धर्व।
आमाले सोध्लान् खोइ छोरा भन्लान्, झलकमान गन्धर्वको होइन?
हजुर एकदमै।
ल हुन्छ, हामी सो गीत राख्नेछु, साथीसँगै सम्झिहाल्नुहोस्।
स्पेसल त तपाईँकै लागि भन्न चाहन्छु, टेक्निसियनमा रहनुभएको साथीको लागि अर्थात् श्रीराजको लागि पनि भन्न चाहन्छु र केही साथीहरूको नाम लिनु पर्दाखेरि रेणुको लागि, आशिका मगर हाँसुको लागि, सम्झना मगर सुना, नमिता थापा नयनको लागि, सुजना सना कमला विसीको लागि, आशा विश्वकर्माको लागि पनि भन्न चाहन्छु, अमिना सुनारको लागि, सुजाता रामघाटेको लागि, पल पल अपेक्षा सेन्चुरीको लागि, सुमित्रा नमरको लागि, रुमिला थापा मगरको लागि, जति नै रेडियो बस्ने सम्पूर्णको लागि भन्दै ल नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी राजु लुहारजी। हामीलाई टेलिफोन गरेर मिठो लोकगीत चाहिँ गाएर बाहिरिसक्नु भएको छ। सो गीत प्रस्तुत गरौँ, त्यस पश्चात अन्तमा एकजना श्रोतासँग हामी कुराकानी गर्नलाई आउने नै छु। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
हे बरै हे बरै दसवीं धारा पुनरोए आमा, दसवीं धारा पुनरोए आमा, बाँची पठमला तस्बिरै खिचेर कस्तो लेख्यो नि भावीले करिमालीला ठैमा लौ हजुर, कस्तो लेख्यो नि भावीले करिमालीला ठैमा लौ हजुर। हे बरै बाबाली सोध्लान् नि खै छोरा भन्लान्, बाबाली सोध्लान् नि खोइ छोरा भन्लान्, रणजितै छन् भनिदिए, रणजितै छन् भनिदिए, रणजितै छन् भनिदिए। आमाली सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाली सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजा है खुल्यो भनिदिए, रजा है खुल्यो भनिदिए। दाजैली सोध्लान् नि खोइ भाइ भन्लान्, दाजैली सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भनिदिए, अंशै बढ्यो भनिदिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्।
भाउजूले सोध्दान् खै देवार भन्दै, खसी काटा भन्दै, होइन? भाउजूले सोद्धाखेरि त त्यसो भन्दैन होला सायद। यो लोकगीतले चाहिँ के भन्न खोजिरहेको छ त्यो त थाहा छैन, तर समय सान्दर्भिक त्यति बेलाको जुन गीतले प्रस्तुत गरेको छ यो चाहिँ युद्धमा उभिएका व्यक्तित्वहरूको लागि चाहिँ समेटेर गएको छ यो, होइन? देश र आफ्नो जनताको लागि, जनताको भलोको लागि लडेका ती चाहिँ योद्धाहरूको लागि अथवा ती सेवकहरूको लागि, होइन, ती देशका छोराहरूको लागि चाहिँ समेटिएको गीत हो। बाबाले सोध्दान् खोइ छोरा भन्लान्, आमाले सोध्दान् खोइ छोरा भन्लान्, दाजुले सोध्दान् खोइ छोरा भन्लान्। यो गीत पश्चात झलकमान गन्धर्व त्यति बेलाको चाहिँ चर्चा परिचर्चामा पुग्न सफल भएका हो र सँगसँगै गन्धर्व त्यो जातित्वको चाहिँ पहिचान अनि ती जातित्वलाई झल्काउने काम झलकमान गन्धर्वले पहिलो सुरुमा गरेको अथवा उठाएको भन्ने कुराहरू चाहिँ जुन मिडियातिर पनि पढ्न पाइन्छ, बुझ्न पाइन्छ, सुन्न पाइन्छ, होइन? यति बेला कार्यक्रमको अन्तमा छौँ। टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, संवादलाई म थोरै जोड्नेछु। नमस्कार हजुर।
नमस्ते, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
बोल्दैछु अमिना सुनार म।
अमिना सुनार म सुन्दर जिरीबाट टेलिफोन गर्नुभएको छ।
हजुर।
रेडियो सुन्नुभएको छ कि छैन त्यो पहिला सोधेँ मैले।
मैले चाहिँ भर्खर भर्खर सुनेको भन्दा पनि अघि भर्खरबाट एकजना साथीले गरेको चाहिँ सुनेँ, त्यहाँपछि सुनिनँ है।
ओहो, किन सुन्नु भएन अमिनाजी? मैले त झन् आज कार्यक्रममा फर्स्टदेखि सुन्ने श्रोताहरूलाई मात्र कार्यक्रममा सहभागी हुनु भनेर भनेको थिएँ।
ल हो र, मैले फर्स्टदेखि सुनेको थिइनँ, त्यही भएर नि।
है?
हजुर।
अब के गर्ने त तपाईँ आफै भन्नुहोस्।
अब त्यसो भए छुटेर जान्छु नि है।
ल हुन्छ, अन्यथा नसोध्नु ल, मैले योभन्दा अगाडि धेरैजना श्रोताहरूले छुटाइसकेको छु, होइन? फुलमाया थामीलाई पनि छुटाइदिएँ है।
हजुर।
अनि हाम्रो कृष्ण पुलामी मगरजीले पनि छुटाइदिएँ, त्यो भएको कारण तपाईँलाई पनि मैले छुटाइदिएँ ल। हुन्छ, नमस्कार।
हवस् त।
हुनुहुन्थ्यो साथी, अब उहाँ बाहिरिसक्नु भएको छ। अब उहाँ सँगसँगै म पनि बाहिरिने बेला भयो। टेलिफोन लाइनको संवादलाई हामीले भ्याउँदैन सिराजजी, त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई कमेन्ट पनि गर्नुभयो, विभिन्न लोकगीत सुन्नुभयो, चाहिँ लोक भाकाहरू सुन्नुभयो। लोक भाका त तपाईँले सुन्न पाउनु भएन आज, विशेष गरी लोकगीतलाई मात्र रोजाइमा पार्नु भनेर मैले अनुरोध गरेको थिएँ, होइन? टेलिफोन गर्नुभयो, विशेष धन्यवाद है। हामीलाई माया गर्नुभयो, बिचैबाट रेडियो सुन्नुभयो, टेलिफोन गर्नुभयो। दुःखदायी कुरो, तपाईँको साथी सङ्गीले सम्झना दिएन। कार्यक्रमको नियम पालना गर्दाखेरि मलाई पनि कस्तो कस्तो महसुस भयो, होइन? तपाईँहरूलाई पनि झन् त्यस्तै महसुस भयो होला, होइन? कहिलेकाहीँ नियमलाई पनि पालना गर्नुपर्छ। हामी चेक गर्छौँ श्रोताहरूले रेडियो सुन्नुभएको छ कि छैन, होइन? यताको रेडियो बजाउने, फोन डायल गर्ने, अर्को रेडियोतिर कुद्ने श्रोताहरू धेरैजना हुनुहुन्छ। त्यो भएको कारणले पनि सन्देशमूलक रहन् कार्यक्रम, मनोरञ्जनमूलक होस्, होइन? मन पराउन्, फिडब्याक दिउन्, होइन? कार्यक्रममा चाहिँ यस्तो गल्ती भयो हो है भनेर पनि सुझाव सल्लाह पनि हामीलाई आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि जो जति साथीहरूले हामीलाई फर्स्टदेखि सुन्नुभयो, अन्तसम्म सुन्नुभयो, केही न केही त गल्ती मेरो पनि हुन सकिन्छ, होइन? त्यो भएको कारणले तपाईँहरूले तत्कालीन सल्लाह सुझाव दिन सक्नुहुनेछ 048400026 को माध्यम भएर। अनि त्यसै गरी 04840 0100 0106मा पनि तपाईँले फोन डायल गर्न सक्नुहुनेछ भन्दै अन्तिममा एकदमै मिठो लोकगीत प्रेमराज महतको स्वर सङ्कलनमा रहेको हरियो डलर भन्ने लोकगीत प्रस्तुतिमा राख्दै राख्दै आज फोन गर्ने श्रोताहरूलाई विशेष धन्यवाद। अनि आज बजेकी सङ्गीत सदस्यप्रति पनि विशेष सम्मानका साथ चाहिँ आभार प्रकट गर्न चाहन्छु। प्रविधिबाट रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रोदनको साथी म डबिन तामाङ। बेलुका 10 बजेको समाचार पश्चात एसएमएस दोहोरीमा हाम्रो भेट अवश्य हुनेछ। एसएमएस गर्नुहोला, मजाले आज लाइभ सुन्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्दै आजको लागि भने बिदा चाहन्छु। हस्त नमस्कार, बाई।
मजिमटारको माइलो पनि भइसकेछ माइकल, मजिमटारको माइलो पनि भइसकेछ माइकल। अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल, अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल। किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ, किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ। नेपालमा बाउआमालाई ठगेर खाएको बानी सम्झेर कहिलेकाहीँ त भित्तामा गएर ढक्रक्क ढक्रक्क टाउको ठोक्दो रहेछ। हे अलिकति पाएसी बोल्ने न्यु भन्दो रहेछ, गोरीलाई I love you नि रसलाला। पाएसी बोल्ने न्यु भन्दो रहेछ, गोरीलाई I love you नि रसलाला। पाएसी बोल्ने न्यु भन्दो रहेछ, गोरीलाई I love you नि रसलाला। बेमानी मायाले पार्यो अलमल्ल, बेमानी मायाले पार्यो अलमल्ल। हे एउटीलाई त फसाएछ how you doing भन्दै, एउटीलाई त फसाएछ how you doing भन्दै, 2-4 वर्ष बिताएछ औँला गन्दै गन्दै, 2-4 वर्ष बिताएछ औँला गन्दै गन्दै। त्यो केटीले त्यो माइलाको भाको झिटी सकी, त्यो केटीले त्यो माइलाको भाको झिटी सकी। आखिरीमा त्यो नकचरी मोरी पनि रहेछ हजुर गिरिन कार्ड नभकी। ए आया मार्यो खुत्रुकै पार्यो गिरिन कार्डको चक्कर